अरे ओ निङमा भाइ, तिमी यता को इन्तजार गरिरहेको छ क्या हो?
होइन हौ, त्यतिकै टाइम पास गरेको। तिमी चाहिँ कता हिँडेको?
ए म त यही, मेरो त केही काम छैन नु, त्यो आज यी टिन फलाम बोतल प्लास्टिक ढुन्दै हिँडिरहेको छ।
ल कस्तो कुरा गरेको हौ, काम छैन? म त दोकान चाहिँ।
वो दुकान छ नु, उसमें त मेरो घरवाली बसिहाल्छ नु।
आम्बो, कहाँ कहाँबाट पनि पैसा टिप्छ हौ?
अरे हो निङमा भाइ, जिसके पास नु अकल और हाथ में सीप छ नु, वही आदमी त पैसा टिप्न सक्छ। हाँ भन्दामा निङमा भाइ, तिमी पनि त विदेश जान्छ भन्दै थियो, कहिलेको फ्लाइट छ हो?
के को फ्लाइट, यहाँ हावा टाइट भइरहेको बेलामा तिमी चाहिँ मलाई छड्के नहानिरहौ है, त्यसै त दिमाग तातिरहेको छ यहाँ।
अरे हो निङमा भाइ, वो दिमाग और वो गाडीको इन्जिन छ नु, वो एक ही बात हो। हाँ, हमेशा ठन्डा राख्नुपर्छ, नभए त मन्जिलसम्म पुर्याउँदैन, आधी रास्तामा छोडिदिन्छ। हाँ।
अन्त के गर्नु, फरेन जान्छु भनेर अलिकति पैसा देऊ न भनेको, लु पैसा छैन भने अलिकति जमिन बेचेर पैसा देऊ न भनेको, खै बुढो त मान्दै त मान्दैन हो। त्यसै कारणले त यहाँ दिमाग खराब भएर फ्रस्ट्रेसन होला जस्तो भइरहेको छ।
हाँ, म भी त न वो टुक्रा जमिन के वास्ते सुब्बा दाजुसँग बात गरेको थियो, लेकिन सुब्बा दाजु त भन्दै थियो कि घरमा सल्लाह गरेर बताउँछु भनेर, घरमा सल्लाह गरेको छैन।
के को सल्लाह गर्छ प्रान्जाला, जमिनको एक चप्परे माटो पनि अरूलाई दिँदिनँ भन्दैछ।
हो त न, बहुत ही नाइन्साफी भयो हो तपाईँसँग।
त्यही त, नाइन्साफी त भइरहेको छ मसित।
कसले गर्यो नाइन्साफी? इन्साफ सबले पाउनुपर्छ। कसले हेर्दैछ हाम्रो गाउँमा? कसले हेर्दैछ भन त? अब यहाँ कसले हेर्दैछ? म इन्साफ दिलाउँछु।
तपाईँ चाहिँ आफ्नो बाटो जाइहाल्नु नि। आमामामा, बिचमा आएर पक्कै बोल्नुपर्छ। ऊ हेर त आफै त ब्यालेन्समा छैन, के इन्साफ दिलाउनुहुन्छ?
ओ भाइ, इन्साफ दिलाउनुको लागि चाहिँ नि जिउ ब्यालेन्समा हुनु पर्दैन, बुझ्यो? दिमाग ब्यालेन्समा हुनुपर्छ, बुझ्यौ? यहाँनिर चाहिँ नि दिमाग ब्यालेन्समा नहुने, जिउ चाहिँ ब्यालेन्समा हुनेहरूले चाहिँ नि ब्लन्डर मिस्टेक गरिरहेको छ। थाहा छ त्यो कुरा?
अरे हो मटेङ्ग्रा दाजु, माफ गर्नु होला दाजु, हाम्रो निङमा भाइ पनि त पैसा कमाउँछु भन्दैछ।
अन्त राम्रै हो त, पैसा कमाउनु भनेको राम्रै हो। अब यो उमेरमा नकमाएर चाहिँ कहिले कमाउँछ त?
अरे उसीको खातिर त विदेश जान्छु भन्दैछ पैसा कमाउनु।
अच्छा,
तब म सुब्बा दाजुको खातिर वो टुक्रा जमिनको बिक्री गर्नेको बात गरिहाल्यो। हाँ, सुब्बा दाजु वो जमिन बिक्री गर्यो भने मेरो गोदाम बनाउने वास्ते भी मिलिहाल्छ, अनि जो निङमा भाइको वो जुगाड पनि त भइहाल्छ। लेकिन वो सुब्बा दाजु वो जमिन बिक्री गर्नेको फिराकमा छैन। हाँ, इसीलिए त उसको नाइन्साफी भयो भन्दैछ। त्यो तपाईँ भन्नुहोस् त, तपाईँ के भन्नुहुन्छ?
यस, राइट भैया, राइट। जे भने नि सुब्बा दाजुले जे भने नि ठिक भन्यो, जे गर्यो राम्रो गर्यो। जमिन बेचेर गाडी किन्ने, जमिन बेचेर विदेश जानेहरूको बुद्धि चाहिँ नि त्यो तिमीहरूको भाषामा घुट्ने भन्छ नि, घोडामा हुन्छ, घोडामा क्या।
हुँदा हुँदैको सर सम्पत्ति चाहिँ किन बेच्नु, किन? अरे न त्यो खिएर जान्छ न मखेर जान्छ।
अरे सुन्नुहोस् न हो दाजु, यहाँ सुन्नुहोस् त। वो बाद में जो विदेश से कमाएर लिएर आउँछ नि पैसा, तब किन्नु सकिहाल्छ त जमिन।
ऊ विदेशबाट पैसा कमाएर आउँदाखेरि चाहिँ त्यो जमिनको भ्यालु चाहिँ कहाँ पुगेको हुन्छ?
अरे वही त बोल्दैछ म, वही त भन्दैछ। अरे दाजु, विदेशमा त यहाँ भन्दा बेसी कमाउँछ नु त, तब आएर किन्नु सक्दैन, किनिहाल्छ नु।
तिमी ग्यारेन्टी दिनु सक्छौ? सक्छौ ग्यारेन्टी दिनु? अरे यहाँनिर महाजन जस्तो भएर बसेको मान्छे विदेशमा गएर चाहिँ टार्जन जस्तो फेरि बेहालत बिजोग भयो भने चाहिँ नि उसलाई उकास्नुको लागि चाहिँ नि फेरि त्यति नै पैसा चाहिन्छ, बुझ्यौ?
भयो भयो, वाक्कै भयो म तिमीहरूको त्यो हौडा हौडाको कुरा सुनेर। तिमीले पनि भेट्यौ होइन मजाले। तपाईँ चाहिँ हौडा हौडा कुरा बेसी नगर्नु है, बेसी भड्काउँदैन होइन है, तपाईँ चाहिँ नराम्रो हुन्छ है।
अरे हो दाजु, उसको नचलाइहाल्नु हो, ऊ त ज्याङ्गो छ, भरे केही पनि गर्नु सक्छ।
अब के गर्नु? अब मान्छे ज्याङ्गो छ तर ऊ दिमागै नाङ्गो छ, त्यही भएर त उसको कुरै बाङ्गो छ। गएको तिमी पनि बस, कहाँ जान्छौ अब दुकानमा?
ओ ओ ओ ओ मटेङ्ग्रा दाजु, यहाँ बस्नु त, यहाँ बसिहाल्नु नि, तपाईँसँग बात छ, यहाँ बस्नु नि।
किन हो? जमिनको कुरा चाहिँ नगर है, यहाँ जग्गा जमिनको कुरै नगर है। तर
जमिनको कुरा होइन हो दाजु, म दोकानको बाँकी छ नु, अलिकति बेसी भइहाल्यो, अलिक तिरिदिनु नि हो।
ओ के भन्छ तिमीलाई नि यहाँ बाटो बाटो बाँकी माग्नु लाज लाग्दैन?
अरे हो दाजु, तपाईँलाई पनि त बाँकी खाएर बाटो बाटो हिँड्नु लाज लाग्दैन?
तिम्रो बाँकी चाहिँ के मैले बाटोमा खाएको हो?
ना दुकानमा
कति चाहिँ छ लु तिम्रो बाँकी भन त?
2000 रुपियाँ छ हो, 2000 रुपियाँ।
आची ठोक्क नाथे 2000 मात्रै होइन नाथे त्यो। पक्र यो पक्र पक्र पक्र। राख यो।
यो के गरिहालेको? 2000 रुपियाँ भनेको 200 रुपियाँ भनेको होइन।
अरे मैले तिम्रो बाँकी चाहिँ कहिले कहिले खाएको छु लु भन न त, त्यसो भने कुन कुन दिन खाएको छु लु मलाई भन त।
अरे हो दाजु, 2000 रुपियाँ भनेको 200 रुपियाँ दिएको।
अन्त मैले 2000 रुपियाँ चाहिँ एकैचोटि खाएको हो?
ना।
अन्त एकैचोटि त खाइनँ होइन, कति कति गरेर खाएँ, इन्स्टलमेन्टमा खाएँ होइन।
हो।
अन्त तिमी पनि पैसा इन्स्टलमेन्टमा थाहा न त, भइगयो त। यो फर्स्ट इन्स्टलमेन्ट हो कि, यो राख हो। अब फेरि आउँदाखेरि सेकेन्ड इन्स्टलमेन्ट लिएर आउँछु ल। बाटो बाटो चाहिँ बाँकी नमाग है फेरि।
औ बुढा, हिजो धने मामा राजमिस्त्रीको हेल्पर खोज्दै आउनु भएको थियो।
के भन्देऊ त?
खै याद छैन है मामा भनेर पठाइदियो। सुन न, तिमी गर्छौ हेल्पर? हप्ताको 3500 रुपियाँ घरमा आउने रहेछ।
के गर्नु 3500 रुपियाँ चाहिँ?
कति लुम्रे झुम्रे भएर पैदलै हिँडिरहनु हौ। तिमीलाई स्कुटी कुदाउनु आउँछ होइन?
खै अस्ति यो मोहन भाइले ल्याएको बेलामा यसो अलिअलि त सिकेको थिएँ।
औ बुढा, त्यो स्कुटी निकाल्छ नि, त्यो केमा पो?
इन्स्टलमेन्ट।
अँ, हामी पनि निकालौँ न, एक दुई वर्षमा त हामी पनि पैसा तिरिसकिहाल्छ। त्यसपछि चाहिँ हेर, स्कुटी पनि आफ्नै, मान पनि आफ्नै, सान पनि आफ्नै। बुझ्यौ बुढा?
स्कुटी चाहिँ किन?
लौ, स्कुटी भनेको सम्पत्ति हो, बिल्डिङ गाडी जस्तै प्रपर्टी हौ। परैहरू त भित्रभित्रै धनी पो रहेछ भन्ने बुझोस् न मान्छेले।
किन मान्छेहरूलाई देखाउनु चाहिँ धनी भएरै देखाउनु पर्छ, ज्ञानी भएर देखाउँदा हुँदैन?
धनी भनेको धनी नै हुन्छ। धनी मान्छे आयो भने नि बसेको चेयर पनि छोडिदिन्छ। धनी मान्छेको कुरा काट्नु कसैले हिम्मत गर्छ?
धनी हुनु साह्रो छ नि त हौ बुढी। खाइ नखाई पैसा जम्मा गर्नुपर्छ, थुक च्याप च्याप भएर पैसा बचाउनुपर्छ, फेरि जताभावी खर्च गर्नु पनि त भएन।
अब के गर्नु बुढा, जमानै त त्यस्तो छ। देश गुनाको भेष, कपाल गुनाको केस। देख्नुहुन्न फेसबुकतिर मान्छेले खाएको, लगाएको, घुमेको, हिँडेको, लुगा किनेको, परिवारसँग घुम्न गएको सबै पोस्ट गरिरहेको हुन्छ त।
अब यही पाराले चाहिँ फेसबुकले खोइ के के देखाउने हो। पानी पनि रहेछ। आज भरे बेलुका यो दाल पकाऊ है, म चाहिँ घाँस काटेर आउँछु। यो अलिकति केलाउ पनि अलिकति रहेको छ, म चाहिँ जान्छु घाँस लिएर आउँछु।
ल ल।
फेरि पानी पर्छ हो छेत्तेरी।
ओइ मटाङरे, अस्ति चिया बनाउनु लगाएर चाहिँ कता हिँडिस्?
ए अब खै तिम्रो बुढी चिया बनाउनु गएको हो कि चियाको पत्ती टिप्नु गएको हो? अन्त ढिलो गर्यो, हिँडेँ नि हौ म। अर्कै चिया खाएर मजाले मन तृप्त गरिवरि पो फर्केँ।
यसरी आफ्नै मात्रै मन कहिलेसम्म तृप्त गर्दै हिँड्छस् हौ? यसो कोही कोही बेला त बुढीको बारेमा पनि सोच्नु नि।
ल ए पीडित कान्छा पनि के भन्छ हौ? म बुढीको बारेमा सोच्दिनँ, दिन रात 24 घन्टा म मेरै बुढीको बारेमै त सोचिरहेको हुन्छु।
हाउडीको कुरा नगर न, तैँले तेरो बुढीको बारेमा सोचेको भएदेखि त यति बेलासम्म आँगनमा भालडाङ भुल्डुङ खेल्दै गरेको हुन्थ्यो। साँच्ची एउटा कुरा सोधौँ,
एउटा मात्रै किन, दुईटा तिनटा चारटा हजारवटै सोध्नु नि।
अलिकति कान यता ले त। होइन, लौ लौ, कान मात्रै भनेको डल्लै जिउ ल्याउँछ कि तेरो हतियारले काम गर्दैन हौ?
ए के भन्छ हौ? सबै ठिकै छ त। अब ठिक नभएको चाहिँ खालि त्यो बेला बेला लिभर चाहिँ ड्यामेज हुन्छ कि, बाँकी त सबै ठिकै छ, सबै ठिक छ। किन डाक्टरले सोध्नु पर्ने कुरा पो सोध्यो त हौ।
होइन, तिमी चाहिँ अन्नमा भन्दा सन्नमा बल गर्छौ नि, त्यही भएर भनेको।
अब म अन्नमा भन्दा सन्नमा नै बेसी जोड गरे पनि कसको बाउको के खाइदिएको छु र?
कसैको बाउको केही खाइदिएको छैनौ, तर
तर चाहिँ के,
तिमीले आफ्नै छोराछोरीको भविष्य चाहिँ खाएको छौ नि त।
जसको चाहिँ छोरा छोरी नै छैन, सन्तानै छैन, उसले चाहिँ कसको चाहिँ गएर कसको छोरा छोरीको चाहिँ भविष्य खाइदियो?
होइन, जुन नानीहरू तेरो बुढीको कोख फुटाएर जन्मिन्थे ती नानीहरूले त संसार देख्न पाएनन् नि त हो।
अब मेरो बुढीको कोखबाट नानी जन्मेन, हाम्रो काखमा खेल्नु पाएन भने चाहिँ त्यसमा चाहिँ के म मेरो दोष हो कि कसको दोष?
साँच्चै भन्नु हो भने चाहिँ गल्ती तिम्रो पनि छैन,
अन्त
गल्ती चाहिँ हाम्रो पुर्खाहरूको छ।
कसरी?
हाम्रो पिता पुर्खाहरूले बग्रेल्दै नानीहरू जन्माए, पालन पोषण ठिक गरेनन्, त्यही भएर अहिलेका पुस्ताहरू नानी जन्माउनुदेखि डराउँछन्।
तब गल्ती चाहिँ कसको रहेछ त?
गल्ती पुर्खाले गरे, भोग्नु तिमीले पर्यो। यसरी बाल बच्चा भएन भनेर बिहानैदेखि सड्क्याएपछि चाहिँ तिम्रो पनि बच्चा जन्माउने चासो मरेर गयो। यसको असर चाहिँ अब हाम्रो जातिले भोग्नु पर्यो।
अब मेरो परिवारमा सन्तान नहुनुको बायोलोजी चाहिँ तिमी जातिको केमिस्ट्रीसँग चाहिँ किन जोड्दैछौ?
किनकि हाम्रो जातिमा 1/4 हुनुपर्नेमा 4/1 होला जस्तो भइरहेको छ नि।
अनि तिमी त पीडित कान्छा होइन? तिम्रो बुद्धि त के हो? त्यो उन्नत प्रजातिको त्यो मुला सप्रेको जस्तो सप्रिरहेको छ त हौ तिम्रो दिमाग बुद्धि त।
अरे मट्याङ्ग्रे, आम्दानी कम्ती भए पनि बच्चा जन्माउने आँट अझै मरेको छैन। एउटा छोरी घरमा छ, अब वर्ष दिनभित्रमा अर्को जन्माउने आँट गर्दैछु।
अम्बो। अन्त अब नानी नै जन्माएर चाहिँ जातिलाई चाहिँ के फाइदा छ हौ?
एउटा घरमा कम्तीको पनि 4 जना नानीहरू भयो भने जातिलाई फाइदा हुँदैन त? त्यसै पनि अहिले फेरि जनगणना हुँदैछ अरे भनेको सुन्नमा आउँदैछ।
ए त्यसो भए त तिमीले त नानी पनि के अरे
जनगणना हो, जनगणना।
जनगणनाको लागि पो जन्माएको होला हो। अन्त तिम्रो त्यत्रो भालडाङ भुल्डुङ चाहिँ कसले, सरकारले पालिदिन्छ?
पाल्नु त आफै पाल्नुपर्छ नि। अब पहिला पहिला तँलाई थाहा छ त, अन्त देखेको छस् त तैँले पनि, जेठा माइला साइला काइला अन्तरे जन्तरे ठुलो कान्छा सानो कान्छा, त्यत्रो हुँदा पनि पाले त अन्त। त्यसैले म चाहिँ सन्तान बढाउनपट्टि लागेको। त्यसै पनि जनगणनामा जातभन्दा जाति लेख्नुपर्छ भनेको सुनिँदैछ।
किन र जनगणनामा जात लेख्नु हुँदैन?
जात जातमा बाँडिएर जात मात्रै लेख्यो भने जातिको सङ्ख्या घटेर जाँदैन?
ए लहरा तान्दा पहरा गर्जिन्छ भनेको चाहिँ यही रहेछ। भनेपछि यो पालिको जनगणनामा नि जात नलेखेर जातिलाई हाइलाइट गर्दा हुँदैन?
किन जातिलाई हाइलाइट नगराउनु? हाम्रो पहाडमा बसेको गोर्खाहरूको जनसङ्ख्या बाक्लो देखाउनु पर्दैन? यसको लागि सजिलो उपाय भनेको नै जनगणनामा जातिलाई हाइलाइट गराउनु हो, होइन र मट्याङ्ग्रे?
थुक्क, छोराछोरीको कनेक्सन त जातिसँग पो रहेछ है। ए अब अर्को फेरि एड गर्दैछ भने चाहिँ यो दारीको भारी लिएर नबस्नु है।
है
त्यो नानी आउने आएर आँखा उघार्ने बित्तिकै हजुरबा भन्ला नि फेरि।
के भन्छ हौ यसले? होइन, यो दारीमा त सबै पछि लागेका छन्, काट्नुपर्छ होला हौ अब यो दारी।
कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा, कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।